यहाँनिर हामी हेर्न सक्छौँ, यहाँ लेखेको छ, तर यी सबै उनी एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार। आज मण्डलीमा के भइरहेको छ? मण्डली आफ्नो इच्छा अनुसार वरदानतिर अगाडि बढिरहेको हुन्छ। तर यहाँ वचनमा लेखेको छ, उहाँको इच्छा अनुसार हामीले पाउनेछौँ। र त्यो व्यक्तिले के गर्यो? अनि उसले बुझेपछि उसले के गर्यो? ओहो, अनि उसले एउटै कुरा के सिक्यो? वरदान भनेको चाहिँ जस्तै इक्जाम्पलमा यहाँ हाम्रो नानीहरू नाच्दाखेरि तपाईँलाई फल्नाले नाच्यो, म पनि अर्कोचोटि नाच्छु भन्ने लाग्छ कि लाग्दैन? कि अहिले नाच्छु भन्ने लाग्छ कि? वरदानले चाहिँ मनोरञ्जन दिन्छ। आमेन। तपाईँहरूको नानीहरू यसरी नाच्दा ओहो कति राम्रो देखेको, आज वर्षिक झमझम भएर भने ओहो आज त कस्तो राम्रो भएको, होइन? मैले भन्न खोजेको चाहिँ वरदान चाहिँ आनन्द लिने कुरा हो, त्यो पनि ख्रिस्टमा। आमेन। तर मण्डली मण्डली बिच चाहिँ अहिले चाहिँ विशेष मण्डली, यो मण्डलीले अब त्यो मण्डलीमा जानुपर्छ, यो मण्डलीले निको बनाउँदो रहेछ, यो मण्डलीले आराधना गर्दो रहेछ, यो मण्डलीले यस्तो गर्दो रहेछ भइरहेको छ। र यहाँनिर लेखेको छ यो वरदान चाहिँ उहाँको इच्छाबाट आउने कुरा हो। र